नमस्कार, खास खबरमा स्वागत छ। खबरका साथ उपस्थित छु म धर्मराज भट्ट। खास खबर www.khaskhabar.com र फेसबुक पेज मार्फत हरेक राति 10 बजे हेर्न र सुन्न सक्नुहुन्छ। साथै युट्युबमा जनजागृत टिभी नेपालबाट समेत रेकर्ड हेर्न र सुन्न सक्नुहुनेछ। खास खबरमा हामी सधैँ देश तथा विदेशमा भएका महत्वपूर्ण घटनाक्रमहरूलाई खास खबर बनाएर प्रसारण गर्ने गर्दछौं। अब आजका खास खबरहरू। युएईमा कार्यरत दुईजना नेपालीहरूलाई कोरोना संक्रमण भएको छ। त्यहाँको स्वास्थ्य मन्त्रालयले आज दुई नेपाली सहित थप 14 जनाले कोरोना संक्रमण भएको पुष्टि गरेको हो। यो सँगै युएईमा कोरोना संक्रमितको संख्या 59 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आज थपिएका नयाँ संक्रमितहरूमध्ये दुईजना नेपाली, चारजना स्थानीय, तीनजना इटालियन, दुईजना बंगलादेशी र एक एकजना रुसी, भारतीय र सिरियाली नागरिक रहेको गल्फ न्युजले उल्लेख गरेको छ। युएईमा हालसम्म 5 जना संक्रमित उपचारपछि निको भएर फर्किसकेको पनि त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उपचार गरेर फर्कनेहरूमा दुई स्थानीय, दुई इन्डोनेसियन, एक थाइल्याण्डका नागरिक रहेका छन्। संक्रमितको कडा स्वास्थ्य सुरक्षाका बीचमा उच्च सतर्कता अपनाएर उपचार भइरहेको गल्फ न्युजले बताएको छ। यस्तै उता कतार स्थित नेपाली राजदूतावासले कतारमा रहेका नेपाली समुदायले अत्यावश्यक बाहेक कोही कसैसँग भेटघाट वा भौतिक सम्पर्क नराख्न अनुरोध गरेको छ। कतारमा कोरोना भाइरस फैलिएको पुष्टि भएपछि नेपाली दूतावासले आज पत्र मार्फत यस्तो अनुरोध गरेको हो। कतार सरकारले अपनाएको सतर्कता र संवेदनशीलतालाई मध्यनजर गर्दै अत्यावश्यक अवस्थामा बाहेक भेटघाट वा भौतिक सम्पर्क नराख्न र आपसमा टेलिफोन वा इमेल मार्फत सम्पर्क नगर्न दूतावासले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। कोरोना भाइरस कोभिड-19 सन्तासकै बीचमा काठमाडौँका मुख्य पर्यटकीय स्थल बसन्तपुर र ठमेलमा धुमधामसँग होली मनाइएको छ। तर कोरोना सन्तासकै कारण होली खेल्नेहरूको संख्या विगतका वर्षहरूमा भन्दा कम थियो। विदेशी पर्यटकको बाक्लो उपस्थिति रहेको बसन्तपुरमा मास्क लगाएर होली खेलेका हुन्। नेपालमा अहिलेसम्म कोरोनाको प्रभाव नदेखिए पनि विश्व स्वास्थ्य संगठन WHOले उच्च जोखिममा राखेकाले सचेतता अपनाउन आग्रह गरिएको थियो। सोही कारण यसपटक सौहार्दपूर्ण रूपमा नजिकका चिनेका मान्छेबीच एकै सामान्य रङ दलेर होली पर्व मनाएका छन्। हरेक वर्ष फागुन शुक्ल पूर्णिमाका दिन पहाडी जिल्लामा र पूर्णिमाको भोलिपल्ट तराईका जिल्लामा होली पर्व धुमधामका साथ मनाउने परम्परा रहिआएको छ। आज एक आपसमा रङ अबिर दलेर शुभकामना साटासाट गरिएको छ। त्रेता युगमा दैत्यराज हिरण्यकश्यपले विष्णु भक्त प्रहलादलाई आफ्नै उद्देश्यले मार्ने उद्देश्यले ब्रह्माबाट आगोले छुन नसक्ने वरदान पाएकी बहिनी होलिकालाई प्रहलादका साथ दन्किरहेको आगोमा पस्न लगाउँदा प्रहलादलाई केही नभएको तर होलिका आफै जलेर भस्म भएको कथन यस पर्वसँग जोडिएको छ। रंगहरूको उत्सवमा मनाइने यस पर्वलाई असत्यमाथि सत्यको जितको खुसियाली साटासाट गर्ने उत्सवका रूपमा लिने गरिन्छ। यसैबीच यता होलीमा उच्छृङ्खल गतिविधिमा संलग्न 65 जनालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई महानगरीय प्रहरी परिसर काठमाडौँले राजधानीका विभिन्न क्षेत्रबाट पक्राउ गरिएको डीएसपी होबिन्द्र बोगटीले जानकारी दिनुभएको छ। पछिल्लो विवरण अनुसार नियन्त्रणमा लिएका मध्ये 7 महिला र अन्य पुरुष रहेका छन्। डीएसपी बोगटीका अनुसार पक्राउ पर्नेहरूलाई महाराजगञ्ज, बालाजु, कालीमाटी लगायतका प्रहरी वृत्तमा राखिएको छ। यस्तै सवारी नियम उल्लङ्घन गर्ने 52वटा दुई पाङ्ग्रे सवारी र एउटा कारलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। भक्तपुर र ललितपुरबाट भने अहिलेसम्म कोही पक्राउ परेका छैनन्। भक्तपुरका एसपी सबिन प्रधानले आफ्नो मातहत रहेका स्थानबाट कोही पनि पक्राउ नपरेको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सन्तोषजनक सुधार भएको छ। त्रिवी शिक्षण अस्पतालले आज अपराह्न विज्ञप्ति जारी गरी प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार भएको र नियमित खानपान, हिँडडुल र व्यायामलाई निरन्तरता दिइरहेको जानकारी दिएको हो। अस्पतालबाट डिस्चार्ज गरिए पनि संक्रमणको जोखिम हुन भएकाले एक महिना सार्वजनिक कार्यक्रममा सहभागी हुन नमिल्ने उपचारमा संलग्न एक चिकित्सकले बताएका छन्। यस्तै प्रधानमन्त्रीको मृगौलादाता समीक्षा संग्रौलाको पनि स्वास्थ्य स्थिति राम्रो भएको अस्पतालले जनाएको छ। प्रधानमन्त्री ओलीको गत बुधबार दोस्रो पटक सफलतापूर्वक मृगौला प्रत्यारोपण भएको थियो। प्रत्यारोपणपछि ओली सीसीयूमा रहेर स्वास्थ्य लाभ गरिरहनु भएको छ। प्रधानमन्त्री ओलीको मृगौलाले काम गर्न छाडेपछि 2064 सालमा भारतको एपोलो अस्पतालमा पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले तेस्रो मुलुकबाट सामान आयात बन्द नभएको बताउनु भएको छ।
कोरोना भाइरस कोभिड-19 का कारण चीन, भारत तथा तेस्रो मुलुकबाट आयात निर्यात भएको समाचार सार्वजनिक भइरहेका बेला काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले आयात बन्द नभएको बताउनुभयो। केही दिन नाकामा सामान राख्नुपर्ने बाध्यता रहेको उहाँले बताउनु भएको छ। मान्छेबाट मात्रै नभएर वस्तुबाट समेत कोरोना सर्न सक्ने सम्भावना रहेकाले नाकामा केही दिन सामान राख्नुपर्ने अवस्था रहेको उहाँको भनाइ छ। भट्टले तत्काल श्वेतपत्र जारी गर्नुपर्ने आवश्यकता नरहेको समेत स्पष्ट पार्नु भएको छ। संकटकाल नै घोषणा गर्नुपर्ने अवस्था भएपछि मात्रै श्वेतपत्र जारी हुने उहाँको भनाइ थियो। कुनै ठाउँमा केही समस्या देखिएमा तत्काल जानकारी दिन भट्टले आग्रह समेत गर्नुभएको छ। उपभोग्य सामानहरू माग बढ्दा केही मूल्य बढ्नु स्वाभाविक भए पनि कालोबजारी हुन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। बजारमा माग अनुसार उत्पादन हुने सामानहरू एक्कासी माग बढ्नु, केही मूल्य बढ्नु स्वाभाविक भएको उहाँको भनाइ छ। उत्तर कोरियामा केही हप्तादेखि क्वारेन्टाइनमा राखिएका करिब 60 जना विदेशी कूटनीतिज्ञले प्योङयाङ छाडेका छन्। कोरोना संक्रमण फैलने त्रासमा उनीहरूलाई क्वारेन्टाइनमा बस्न बाध्य पारिएको थियो। उनीहरूलाई लिएर एक महिनाभन्दा बढी समयपछि उत्तर कोरियाको राष्ट्रिय ध्वजावाहक विमान रुस गएको एनके न्युजले जनाएको छ। उत्तर कोरिया छाड्नेमा विदेशी कूटनीतिज्ञ र दूतावासका कर्मचारीहरू रहेका छन्। गत फेब्रुअरीदेखि मार्च पहिलो सातासम्म उनीहरूलाई दूतावासको हाताबाट बाहिर निस्कन दिइएको थिएन। कोरोना फैलिने आशंकामा उत्तरले प्योङयाङमा रहेका सयौं विदेशीलाई क्वारेन्टाइनमा बस्न निर्देशन दिएको थियो। करिब 380 विदेशीलाई कम्तीमा 30 दिन क्वारेन्टाइनमा बस्न लगाइएको थियो। तीमध्ये अधिकांश प्योङयाङ स्थित विदेशी नियोगमा कार्यरत कूटनीतिज्ञ र कर्मचारी थिए। अहिले पनि विदेशीहरूलाई रेस्टुरेन्ट, पसल, व्यायामशाला र होटलमा जान तथा स्थानीयसँग भेट गर्न नदिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। आणविक कार्यक्रमलाई लिएर अन्तर्राष्ट्रिय समुदायबाट विभिन्न प्रतिबन्ध खेपिरहेको उत्तर कोरियामा ठूलो महामारी फैलिए उपचारको पर्याप्त क्षमता नभएको आशंका समेत गरिएको छ। तर उत्तर कोरियामा अहिलेसम्म कोरोना भाइरस संक्रमणको पुष्टि भने भइसकेको छैन। र 3 स्टार क्लब आहारारा गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। आज पोखरा रंगशालामा भएको तेस्रो क्वार्टर फाइनल खेलमा भारतको गान्तोक फुटबल क्लबलाई 3-0 पराजित गर्दै 3 स्टार विजयी भएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो। 3 स्टारका जितमा सुशान्त श्रेष्ठले 2 तथा सञ्जोग राईले 1 गोल गरे। खेलको 79औं मिनटमा सञ्जोग राईले गोल गर्दै 3 स्टारलाई अग्रता दिलाएका थिए। यस्तै सुशान्त श्रेष्ठले इन्जुरी समयमा थप गोल गरेका थिए। 3 स्टारले अब फाइनल प्रवेशका निम्ति नेपाल पुलिस क्लबको सामना गर्नेछ। पुलिसले आयोजक सहारालाई टाइब्रेकरमा पराजित गर्दै अन्तिम स्थानमा 4मा स्थान बनाएको थियो। प्रतियोगिता अन्तर्गत भोलि अन्तिम क्वार्टर फाइनल खेलमा त्रिभुवन आर्मी क्लब र संकटा बीचको खेल हुनेछ। भोलिको विजेताले सेमी फाइनलमा मनाङ मर्स्याङदी क्लबसँग खेल्नेछ। 10 टोली सहभागी आहारारा गोल्ड कप फुटबलको उपाधि विजेताले 10,01,000 र उपविजेताले 5,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। हवस् त खास खबर सकियो। हरेक पल खास खबरका लागि www.khaaskhabar.com र जनजागृत टिभी नेपाल हेर्दै गर्नुहोला। नमस्कार।